एज अ न्युरो सर्जन र स्ट्रोक इन्टरभेन्सनिस्ट मैले चाहिँ आजकल धेरै नै यङ पेसेन्टमा स्ट्रोक देखेको छु। ट्वेन्टिज थर्टिजमा जे खानुहुन्छ, जे ह्याबिट हुन्छ, पछि गएर फिफ्टिज सिक्सटिजमा त्यही नै देखिने हो। त्यही भएर आज चाहिँ हामी ब्रेन फुडको कुरा गर्छौँ। ब्रेनलाई कसरी फोकस बनाउने, मेमोरी कसरी इन्क्रिज गर्ने र कग्निटिभ फङ्सन कसरी इम्प्रुभ गर्ने। कफी लभरहरूको लागि चाहिँ यो राम्रो कुरा हो। कफीमा क्याफिन चाहिँ एकदमै राम्रो हुन्छ ब्रेन फङ्सनको लागि। दिउँसो 12 बजेभित्र खाँदाखेरि चाहिँ कफी एकदमै राम्रो, जस्तै सिङ्गल सट अमेरिकानो अथवा double shot Americano, filtered organic coffee एन्टिअक्सिडेन्टको रूपमा पनि लिइन्छ। अरू इजिली अभाइलेबल फुड चाहिँ एभोकाडो। एभोकाडोमा चाहिँ मोनोस्याचुरेटेड फ्याटी एसिड हुन्छ, भाइटामिन ई हुन्छ, जुन चाहिँ ब्रेन हेल्थ न्युरोन्सको लागि एकदमै राम्रो हुन्छ। बच्चादेखि कुनै उमेरकोले पनि खान मिल्यो। अनि सिट्रस फ्रुट जस्तै भाइटामिन सी अथवा भाइटामिन सीको चक्की जे खाए पनि ब्रेन हेल्थको लागि चाहिँ एकदम हाई एन्टिअक्सिडेन्ट फुड चाहिँ राम्रो हुन्छ। त्यही भएर भाइटामिन सी रिच फुड खान राम्रो हुन्छ। दिनमा दुईवटा अन्डा, ब्रेकफास्टमा दुईवटा अन्डा विथ येलो पार्ट। अनि यदि प्रोटिन धेरै चाहिन्छ भने चाहिँ दुईवटा अन्डा प्लस अझै दुईवटा चाहिँ एग वाइट खान मिल्यो। एगमा चाहिँ भाइटामिन B6, folate, vitamin B12 र प्रोटिन यस्तो राम्रो न्युट्रिसन हुन्छ, जुन चाहिँ ब्रेन हेल्थको लागि र ब्रेनमा हुने नसालाई फङ्सन गर्न एकदमै राम्रो हुन्छ। ग्रीन टीमा चाहिँ एल-थियानिन भन्ने कम्पोनेन्ट हुन्छ, जुन चाहिँ ब्रेनको लागि राम्रो, एन्टिअक्सिडेन्ट, फोकसको लागि राम्रो। बेरिज चाहिँ सबै फ्रुट्सभन्दा ब्रेनको लागि चाहिँ एकदमै राम्रो। त्यसमा चाहिँ फ्लाभिनोइड्स हुन्छ, यो रिच इन एन्टिअक्सिडेन्ट। त्यो कारणले चाहिँ बेरिज यदि पाउनुभयो भने चाहिँ बच्चाहरूलाई दिन अथवा इभन डायबिटिजलाई पनि यो राम्रो हुन्छ। बेरिजको काम चाहिँ ब्रेन हेल्थको लागि। नट्समा चाहिँ वालनट, वालनटमा चाहिँ ब्रेन हेल्थको लागि एकदमै राम्रो हुन्छ। नट्समा चाहिँ, चक्लेटमा चाहिँ 80% भन्दा माथि भएको डार्क चकलेट चाहिँ ब्रेन हेल्थको लागि एकदमै राम्रो। त्यसमा चाहिँ फ्लाभोनोइड्स हुन्छ, एन्टिअक्सिडेन्ट हुन्छ। चक्लेट खाने बेलामा 80% भन्दा माथिको चक्लेट खानुभयो भने सेफ पनि हुन्छ, वेट लसमा पनि हेल्पफुल हुन्छ। ओमेगा 3 रिच फुड पनि एकदमै राम्रो हुन्छ ब्रेनको लागि। ओमेगा 3 फुड चाहिँ फिस ओइलमा पाइन्छ र यो चाहिँ ब्रेनको हरेक न्युरोन्स बनाउनलाई चाहिँ ओमेगा 3 एकदमै हेल्पफुल हुन्छ।